नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 9 गते शनिबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 अगस्त 26 तारिक आज दशमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। 60 किलो सुनमा सीआईबीको नियन्त्रणमा रहेका 3 चिनिया भारतमा पनि सुन तस्करीमा संलग्न। 60 किलो सुनको अनुसन्धानमा प्रहरीद्वारा इन्टरपोलको सहयोग माग। सुन तस्करसँग कनेक्सन देखिएका अध्यागमनका कर्मचारी झलकराम अधिकारीको नेपालदेखि भारतसम्म लगानी। ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण, आर्जु देउबादेखि रेशम चौधरीसम्मको संलग्नता। पोखराको नबिल शाखाबाट ग्राहकको 40 करोड रुपियाँ गायब भएको खुलासा। सिंगो बैंकमै जनताको पैसा असुरक्षित। जुवा खेलेको आरोपमा पालिका मुस्ताङ घर पोजोङ गाउँपालिकाका अध्यक्ष सहित 7 जना पोखरामा पक्राउ। लगातारको वर्षाका कारण कालीगण्डकीको बहाव उच्च बिन्दुमा, शालिग्राम शिला डुबानमा। सिन्धुपाल्चोकको मेलाम्चीमा बाढी विद्यालयको शौचालय बगायो, ठाउँ ठाउँमा सडक अवरुद्ध। शान्ति सुरक्षाको कारण देखाउँदै धरानमा निषेधाज्ञा जारी। बागलुङमा धानको गाँच कुहिन थाल्यो, किसानहरू चिन्तित। शुल्क वृद्धिको विरोधमा इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरूद्वारा मार्च पास। कार्यकारी भूमिकामा एक व्यक्ति एक पद नीति लागू गर्दै एमाले। सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष यादव अख्तियारको नियन्त्रणमा। नीति मिच्दै अस्थायी दरबन्दीलाई धमाधम स्वीकृति दिँदै सरकार। 2 सातामा करिब 1400 अस्थायी दरबन्दी कायम। टर्कीको डढेलो नियन्त्रणमा 4080 हेक्टर जमिनमा क्षति। टर्कीले मुद्रास्फीति नियन्त्रण गर्न बैंकको ब्याजदर 25% निर्धारण। र महिला क्रिकेटमा नेपाल मलेसियासँग पराजित, हारका बावजुद हङकङसँग फाइनल खेल्ने। अब खबरहरू विस्तारमा। पोखरा महानगरपालिका 16 बाटुले चौरमा रहेको मातृ शिशु मितेरी अस्पतालमा सुत्केरीको मृत्यु भएपछि परिवारजनले अस्पतालप्रति प्रश्न उठाएका छन्। मृत्यु हुनेमा म्याग्दी घर भई हाल पोखरा 16 बस्दै आएकी 24 वर्षीय निलम पुन मगर रहेकी छन्। गत साउन 29 गते अस्पताल पुर्याइएकी मगरको 30 गते अपरेसनबाट छोरी जन्मिएकी थिइन्। सुरुमा स्वास्थ्य अवस्थामा रहेकी उनको बीचमा स्वास्थ्यमा खराब आएसँगै अस्पतालले भदौ 6 गते गण्डकी अस्पताल रेफर गरेको थियो। तर गण्डकीमा बेड खाली नभएपछि गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मगरको मृत्यु भएको हो। पीडित परिवारका अनुसार अपरेसनका क्रममा लापरवाही भएको हुँदा मगरको पाठेघरमै रगत जम्मा हुन गएको थियो, जसले गर्दा समयमै उचित उपचार नपाउँदा उनको मृत्यु भएको परिवारको आरोप छ। बच्चा बढ्दै गएपछि अहिले पहिले अपरेसन गरेको ठाउँ चर्किने हुँदा समस्या आउँछ, छिट्टै अपरेसन गर्नुपर्छ भन्नुभयो। निलमकी बहिनी दिपा पुनले भनिन्, अझ उहाँलेहरूले त 29 गते नै गरौं भन्नुभएको थियो, तर 30 गते अपरेसन भयो। भदौ 30 गते अपरेसनपछि छोरी जन्मियो, तर शिशुमा समस्या देखिएपछि तत्कालीन पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको गण्डकी अस्पतालमा शिशुलाई एनआईसीयूमा पठाइयो। आमा मातृ शिशुमै रहिन्। परिवारका सदस्यका अनुसार आमा मातृ शिशु अस्पतालमै उपचारमा थिइन् भने नवजात शिशु गण्डकी अस्पतालमा थिए। एक हप्तापछि शिशुको स्वास्थ्यमा केही सुधार आएपछि डिस्चार्जको प्रक्रिया थालियो, तर त्यही बेला मातृ शिशुमा रहेकी मगरको स्वास्थ्यमा भने समस्या देखिन थाल्यो। उपचारमा संलग्न चिकित्सकले सुत्केरी अवस्थामा रहेकी मगरलाई व्यायाम गर्न सुझाव दिए। दिदीले पेट दुख्न थाल्यो भन्न थाल्नुभयो। भिडियो एक्सरे गर्ने बेला पानीको फोका उठेको भनेर भनियो। बहिनी दिपाले भनिन्, एक्सर्साइज गरेपछि ठिक हुन्छ भनेर उठ्नै नसकेको बिरामीलाई पनि हिँड्न डुल्न लगाए। हामीसँग भएका सबैले देखेका छन्, तर मगरको स्वास्थ्य सुधार हुनुको साटो झन्झन बिग्रँदै गयो। त्यसपछि भदौ 6 गते अस्पतालले पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताल रेफर गरिदियो। 2-3 दिन अघिबाटै दिदी दुख्यो, गाह्रो भयो भनिराख्नु भएको थियो। डाक्टरहरूले हामी आफै गर्छौं भने बहिनी दिपाले भनिन्, तर प्रतिष्ठानमा बेड खाली नभएको भन्दै फिर्ता पठाइदिएपछि मगरको उपचारका लागि गण्डकी मेडिकल कलेजमा लगियो। मगर त्यहीँ अस्ताइन्। न भर्खरै जन्मिएकी छोरीले आमाको मुख हेर्न पाइन्, न त आमाले नै छोरी, अब दिदीको छोरी हामीले नै हेर्ने भनेर शुक्रबार घर लैजाँदैछौँ, जिम्मेवारी त पूरा गर्नु पर्यो, पोखराको लेखनाथ घर भएकी दिपाले भनिन्। पीडितका आफन्त तथा छिमेकीहरूले शुक्रबार मातृ शिशु अस्पताल परिसरमा नाराबाजी गर्दै धरना समेत दिएका थिए। उनीहरूले मातृ शिशु अस्पताल भरे पनि भेन्टिलेटर, आईसीयू, एनआईसीयू लगायत अत्यावश्यक व्यवस्था नहुँदा जोखिम बढेको आरोप लगाएका छन्। मृतकका आफन्तले अस्पतालले सुत्केरीको उपचारमा व्यापक लापरवाहीको जिम्मेवारी लिनुपर्ने र घटनाबारे स्पष्ट खुलाउनु पर्ने माग समेत गरेका छन्। उनीहरूले बच्चा तथा पीडितका श्रीमानलाई रोजगारको व्यवस्था गर्नुपर्ने र आगामी दिनमा यस्ता घटना नदोहोर्याउन प्रतिबद्धता जनाउनु पर्ने माग समेत राखेका छन्। मातृ शिशु अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर धर्मदेव ढकालले उच्च रक्तचापका कारण यस प्रकृतिको घटना हुने बताए। उनले बिरामीको अपरेसन भएको चौथो दिनसम्म अवस्था राम्रै भए पनि डिस्चार्ज गर्ने बेला समस्या देखिएको बताए। डिस्चार्ज गर्ने दिनसम्म सबै नर्मल नै थियो। तयारी गर्दा गर्दै उहाँले आफ्नो देब्रे कोखतिर दुखेको भन्नुभयो। डाक्टर ढकालले भने, त्यसपछि हामीले भिडियो एक्सरे गरेर हेर्दा उहाँको पेटमा 65 ml पानी जमेको देखियो। बिरामीलाई ज्वरो आएको उनले बताए। उपचारकै क्रममा अर्को दिन पनि बिरामीले दुखाइ कम नभएको बताएपछि आफूहरूले गण्डकी अस्पतालमा रेफर गरेको सुनाए। यहाँ उपचार गर्दासम्म सबै नर्मल नै थियो। यस्तो केस कमैमा हुन्छ, 1000 जनामा एकजनालाई हुने हो, उनले भने। अस्पतालमा आइसियु नभएका कारण उपचारमा समस्या हुने भएर अन्यत्र रेफर गर्नु परेको उनको भनाइ थियो। अस्पताल र पीडित पक्षबीच शुक्रबार नै छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि बाँकी प्रक्रिया अगाडि बढाउने उनीहरूको भनाइ छ। पीडितका आफन्तले बिहिबार नै शव बुझेको खबर छ। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन तस्करीमा अहिलेसम्म 3 जना चिनिया नागरिकको मुख्य भूमिका देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतहरूका अनुसार तिब्बतियन मूलका बेल्जियन नागरिक दावा छिरिङ भन्दा माथिल्लो लेयरमा 3 जना चिनिया संलग्न छन्। उनीहरू हुन् याओ पुचेङ र ली वेन सुङ रहेका छन् र जिक्कान पनि रहेका छन्। उनीहरू भारतमा पनि सुन तस्करीमा संलग्न रहेको अनुसन्धानबाट खुलासा भएको छ। भारतको राजस्व अनुसन्धान निर्देशनालय डीआरआईले सञ्चालन गरेको अपरेसन गोल्डन ट्याप र मोल्टेन मेटलमा उनीहरू संलग्न देखिएका हुन्। सुनको धारा बनाएर हङकङबाट गरिने सुन तस्करी विरुद्धको अपरेसनलाई डीआरआईले गोल्डन ट्याप नाम दिएको छ। एयर कार्गो रुटबाट हङकङ हुँदै दिल्लीमा हुने सुन तस्करी विरुद्ध डीआरआईले मोल्टेन मेटल अपरेसन सञ्चालन गरेको थियो। ती दुईवटा अपरेसनले अहिले पक्राउ गरिएका 3 जना चिनियालाई कारवाही गरेको भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन्, डीआरआईले राजस्व चुहावट सम्बन्धी मुद्दा चलाएको र त्यसमा छुटेपछि उनीहरू पुनः तस्करीमा लागेको खुलासा भएको छ। याओ पुचेङ सुन तस्करीको समूहमा एलेक्स नामले चिनिन्छन्। उनी 2076 असोज 2 मा नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। त्यसबेला डीआरआईको टोलीले पुचेङको साथबाट 6 किलो सुन बरामद गरेको थियो। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट 2022 मे महिनामा डीआरआईले गोल्डन ट्र्याप अपरेसन सञ्चालन गरेर 61 किलो 500 ग्राम सुन बरामद गरेको थियो। अहिले काठमाडौँमा बरामद गरिएको सुनको तस्करी शैली र एयर कार्गो रुटबाट हङकङबाट हुँदै दिल्लीमा गरिने तस्करीको शैली समान देखिएको छ। भारतमा सुन तस्करीमा संलग्न भएर छुटेका 3 जना चिनियाको अनुसन्धानमा सहयोग गर्न सीआईबीले प्रहरी प्रधान कार्यालय मार्फत इन्टरपोल भारत र इन्टरपोल हङकङसँग पत्राचार गरेर सहयोग मागेको छ। ली बेन सुङलाई सुन तस्कर समूहले अली भनेर बोलाउँछन्। एलेक्स अली र जिकाङ लिन 2019, 2021 र 2022 मा भारतमा सुन तस्करीमा संलग्न देखिएको अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले बताएका छन्। यसैबीच 60 किलो सुन तस्करीमा संलग्न रहेका दावा छिरिङसँग गहिरो कनेक्सन भेटिएपछि अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई विभागबाट हटाइएको छ। महानिर्देशक अधिकारीको सुन तस्कर दावासँग कनेक्सन र डिल भएका केही तथ्यहरू भेटिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले अधिकारीलाई गृह मन्त्रालयमा तानेर छानबिन थालेका छन्। उनलाई हाल मन्त्रालयको अतिरिक्त समूहमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि दावाको कल डिटेल्सको आधारमा अधिकारीलाई विशेष निगरानीमा राखेर अनुसन्धान अगाडि बढाइरहेको जानकारी दिएको छ। शक्ति केन्द्रसँग ठूलो पहुँच बनाएका अधिकारीमाथि निष्पक्ष छानबिन हुनेमा आशंका देखिएको छ। निजामती क्षेत्रमा शक्तिशाली सहसचिवको रूपमा चिनिने अधिकारीको सत्ता निकट विभिन्न शक्ति केन्द्रसँग उनको नियमित उठबस हुने गरेको स्रोतले बताएको छ। अधिकारी अध्यागमन विभागको महानिर्देशक हुनुअघि राजस्व अनुसन्धान विभागमा 5 महिना महानिर्देशकको रूपमा कार्यरत रहेका थिए। राजस्व अनुसन्धान विभागबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आएका उनको एकैपटक गृह मन्त्रालयमा सरुवा भएको थियो। गृहमा सरुवा भए लगत्तै उनले गृह अन्तर्गत रहेको र अत्यन्तै संवेदनशील मानिएको अध्यागमन विभागको महानिर्देशक बन्न सफल भएका थिए। उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेको अवस्थामा गत फागुन 2079मा अध्यागमन विभागको महानिर्देशक बनाएर पठाएका थिए। अधिकारीले सुन तस्कर दावाको सहयोगमा काठमाडौँ, पोखरा र भारतका विभिन्न स्थानमा रहेका होटलहरूमा लगानी गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार राजस्व अनुसन्धान विभागमा हुँदा अधिकारीले भारतीय सीमा नाकाबाट आउने विभिन्न तस्करीका सामानहरू छुटाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। राजस्व अनुसन्धान विभागका एक कर्मचारीले भने त्यतिखेर सुपारी मरिचको तस्करीमा समेत उनले सहयोग गरेको खुलासा भएको छ। 60 किलो सुन बरामद प्रकरणको अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग माग गरेको छ। सीआईबीले इन्टरपोल बेइजिङ मार्फत हङकङ सब ब्युरो र भारतको नेसनल सेन्ट्रल ब्युरो दिल्लीलाई सहयोग माग्दै पत्राचार गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर 3 साउनमा बरामद सुन हङकङबाट आएको थियो। त्यसैले सुन पठाउने व्यक्तिहरू र त्यहाँको थप नेक्सस बारे सूचना प्रहरीले हङकङ स्थित इन्टरपोलका अधिकारीहरूसँग माग गरेको छ। नेपालमा बरामद सुनको गन्तव्य भारत भएकाले त्यहाँ अधिकारीहरूसँग पनि सहयोग मागिएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। साथै नेपालमा सुनसहित पक्राउ परेका चिनिया नागरिकहरू यसअघि भारतमा पनि पक्राउ परेको सूचना प्रहरीले पाएको छ। भारतको राजस्व अनुसन्धान निर्देशनालयले चलाएको अपरेसनमा विभिन्न सामग्रीभित्र राखेर सुनको आएको सुन बरामद भएको थियो। त्यसबेला हाल नेपालमा पक्राउ परेका चिनिया नागरिकहरूमध्ये नै पक्राउ परेको प्रहरीले प्रारम्भिक विवरण फेला पारेको छ। त्यसैले थप तथ्य माग्दै पत्राचार गरेका छौं। सीआईबी स्रोतले भन्यो, हङकङ र भारतबाट प्राप्त हुने सूचना अनुसन्धानमा निकै सहयोगी हुने अपेक्षा गरेका छौं। प्रकरणमा प्रहरीले चिनिया नागरिक ओ फुङ्स, ली वङ सुङ, डिङ सेल्फा, ली नेक्कालाई लगायतलाई पक्राउ गरेको छ। सेल्फा र नेक्काईलाई प्रहरीले ललितपुरको डाउन टाउन अपार्टमेन्टमा छापा मारेर पक्राउ गरेको थियो। उनीहरूसँगै बस्ने प्रबन्ध मिलाइदिने ठमेल स्थित केटिभी काराओके रेस्टुरेन्टका दुई सञ्चालक पनि हिरासतमा रहेका छन्। रेस्टुरेन्ट ठमेलको होटल भियाना नजिकै रहेको छ। प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 23 पुगेको छ। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झण्डै 30 बिघा 600 कट्ठा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता आफन्त र दलका कार्यकर्तालाई वितरण गरेको भेटिएको छ। पञ्चायतकालमा टिकापुर क्षेत्रको विकास गर्ने असल उद्देश्यले स्थापित टिकापुर विकास समितिका पदाधिकारीले बहुदलीय शासन प्रणाली स्थापना भए यता जग्गा वितरणमा मनपरी गरेको भेटिएको हो। लामो समय लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले यो तथ्य देखाएको हो। यद्यपि अख्तियारले प्रतिवेदन सार्वजनिक गरी नसकेकाले यसको विस्तृत विवरण बाहिर आउन बाँकी नै रहेको छ। अख्तियारको सुदूरपश्चिम कार्यालय स्रोतका अनुसार हालसम्म करिब 600 जनासँग बयान लिएर प्रमाण जुटाउने काम भइरहेको छ। अख्तियारका एकजना अधिकारीका भनाइमा सम्भवतः अहिलेसम्मको सबैभन्दा ठूलो जग्गा हिनामिनाको यो घटना ललिता निवास प्रकरण भन्दा गम्भीर रहेको छ। कैलालीको टिकापुर नगर विकास समितिको कार्यालयमा 8 वैशाख 2059मा माओवादीले आगजनी गरे। त्यो आगजनीका कारण त्यसअघि समितिसँग जग्गा लिएका व्यक्तिहरूको अभिलेख र अन्य कागज पत्रहरू जलेर नष्ट भए। त्यसपछि समितिले 27 वैशाख 2059मा एउटा सार्वजनिक सूचना निकाल्यो। गोर्खापत्र दैनिकमा प्रकाशित सो सूचनामा यसअघि जग्गा लिएका व्यक्तिहरूलाई आफूसँग भएका प्रमाणहरू सहित 35 दिनभित्र समितिमा निवेदन दिन आग्रह गरिएको थियो। त्यसबेला मुलुकमा माओवादी द्वन्द्व चरम अवस्थामा थियो। ढुक्कले हिँडडुल गर्न सक्ने अवस्था पनि थिएन। पत्र पत्रिकाहरूको वितरण सहरी क्षेत्रमा मात्र सीमित थियो। सूचना र समाचारको मुख्य स्रोत रेडियो थियो। यो परिस्थितिका कारण टिकापुर नगर विकास समितिले जारी गरेको सूचना धेरै मानिसले थाहासम्म पनि पाएनन्। सूचना पाएकाहरूले पनि प्रतिकूल परिस्थितिका कारण आफूसँग भएका प्रमाण सहित 35 दिनभित्र समितिको कार्यालयमा पुगेर निवेदन दिन सकेनन्। यसरी कार्यालयमा रहेको अभिलेख जलेका व्यक्तिहरूले आफ्नो प्रमाण समितिमा पेश गर्न सकेनन्। यस्ता कागजपत्र नभएका वा हराएकाहरूले हराएको भन्ने निवेदन पनि दिन सकेनन्। त्यो शंकास्पद आगजनीबाट समितिमा भएका अभिलेख लगायत कागजपत्रहरू नष्ट भएको सूचना र त्यसको महत्व थाहा पाउने गृहले यसलाई नयाँ अवसरको रूपमा उपयोग गर्यो अनि आफन्त, नेता, कार्यकर्ता र पहुँचवालालाई घडेरी बाँड्ने उद्देश्यले नक्कली कागजात तयार पार्न थालियो। टिकापुर क्षेत्रको वृहत विकासका लागि परिकल्पना गरेर गठन भएको टिकापुर नगर विकास समितिका पदाधिकारी र बिचौलियाको मिलेमतमा जग्गा हिनामिनाको अभियान नै सुरु भएको हो।
जंगल क्षेत्र फणानी गरेर टिकापुरमा बस्ती बसाल्न भनेर विकास समिति ऐन 2013 को दफा 3 बमोजिम 1 साउन 2028 मा राजपत्रमा सूचना निकालेर टिकापुर विकास समिति गठन गरिएको थियो। समितिका अध्यक्षलाई त्यसबेला एक व्यक्तिलाई घडेरी 4 कट्ठा र खेत 4 बिघासम्म वितरण गर्न सक्ने अधिकार दिइएको थियो। 28 भदौ 2028 मा जारी भएको विकास समिति ऐन 2013 को दफा 7 बमोजिम त्यस्तो अधिकार दिएको नियमावलीमा उल्लेख गरिएको छ। नियमावलीले टिकापुर क्षेत्रमा 2173 बिघा जग्गा विभिन्न काममा प्रयोग गर्ने उद्देश्य राखेको थियो। त्यसमध्ये 1000 बिघामा कृषि फार्म खोली यान्त्रिक खेती गर्ने, 800 बिघा सुकुम्बासी किसान परिवारलाई वितरण गर्ने, 373 बिघा नदीनाला संरक्षण गरी बाटो बनाउने र नगर बसाउने लक्ष्य थियो। नियमावली अनुसार त्यसरी नगर बसाउँदा प्रत्येक परिवारलाई 4-4 कट्ठाका दरले प्रतिस्पर्धा गराएर जग्गा बिक्री वितरण गर्ने, नगर क्षेत्रको मूल्य सरकारले तोक्ने र अन्य क्षेत्रको जग्गाको मूल्य प्रति प्लट 1000 रुपैयाँ तोकिएको थियो। 2027 देखि 2044 सालसम्म टिकापुर नगर विकास समितिको अध्यक्ष थिए खड्गबहादुर सिंह। सिंहलाई मन्त्री स्तरीय अधिकार र सुविधा दिएको थियो। नगर विकास समिति ऐन 2028ले 2028 देखि 2064 सालसम्म नियुक्त भएका अध्यक्षहरूलाई कानूनको अधीनमा रहेर जग्गा वितरण गर्ने अधिकार दिएको थियो। यस बीचमा 15 जना अध्यक्षहरूले टिकापुर विकास समिति चलाए। पञ्चायत र बहुदलीय दुई थरी शासन व्यवस्थामा धेरै थरी व्यक्ति यसको अध्यक्ष भए। बहुदलीय प्रणाली यताका सरकारमा रहेका दल समर्थक प्रमुख जिल्ला अधिकारी, सम्बन्धित क्षेत्रका सांसदहरूले पनि विभिन्न समयमा समितिको अध्यक्षता गरे। ठूलो विकृति बहुदलीय प्रणाली स्थापना भए यता देखियो। दलका नेता, कार्यकर्ता, आफन्त र पहुँचवालाहरूलाई खोजी खोजी जग्गा दिइयो। त्यसमा पनि 2064 साल यता टिकापुर नगर विकास समितिको अध्यक्ष भएकाहरूले त नक्कली कागजात समेत बनाएर जग्गा वितरण गरेको भेटिएको छ। 15 जेठ 2065 पछि टिकापुर विकास समितिको नेतृत्व गर्नेहरूले नक्कली कागज बनाएर जग्गा वितरण गर्नुका पछाडि खास कारण रहेको छ। 15 जेठ 2064 पछि टिकापुर नगर विकास समितिलाई नगर विकास ऐन 2045 अन्तर्गत ल्याइयो। नगर विकास ऐन अन्तर्गत आएपछि जग्गा बाँड्न पाउने अध्यक्षको अधिकार कटौती भयो। यसरी अधिकार कटौती भएपछि नियुक्त भएका अध्यक्षहरूसँग जग्गा बाँड्न पाउने पुरानो अधिकार रहेन अनि उनीहरूले नयाँ उपाय निकाले। पुराना अध्यक्षहरूको पालामा जग्गा बाँडेको पुष्टि हुने कागजात आगलागीमा परेर ध्वस्त भएकाले अब पुरानै मितिका नक्कली कागजात बनाएर आफन्त पहुँचवाला र दलका कार्यकर्तालाई जग्गा बाँड्न थालियो। नक्कली कागजपत्र बनाउन समितिबाट अवकाश भइसकेका केही पूर्व पदाधिकारी र कर्मचारीको साथ लिएको देखिन्छ। शंकास्पद भएको आशंकामा भर्खरै मात्र संकलन गरेका त्यस्ता कागजातहरूको परीक्षण गरिएको छ। अख्तियार उच्च स्रोतका भनाइमा 120 वटा हाराहारी कागजपत्रहरू नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा सबै नै नक्कली भएको पुष्टि भएको छ। हालसम्म प्राप्त विवरण अनुसार टिकापुर विकास समितिको करिब 600 कट्ठा घडेरी वितरणमा गडबडी गरेको भेटिएको छ। विस्तृत विवरण सार्वजनिक भई नसकेका कारण यकिन गर्न कठिन भए पनि घडेरीको परिमाण त्योभन्दा पनि बढी हुन सक्ने अनुसन्धान अधिकारीहरूले बताएका छन्। यी घडेरीको हालको बजार मूल्य 1.5 अर्ब रुपियाँ भन्दा माथि हुन सक्ने अनुमान गरिएको छ। नक्कली कागजातको प्रकृति हेर्दा घडेरी हडप्ने समूहमा समितिका अध्यक्ष लगायत पदाधिकारीहरू सक्रिय देखिन्छन्। यसमा कर्मचारीहरूको पनि संलग्नता देखिन्छ। मुख्यतः मालपोत नापी कार्यालयका कर्मचारी, प्रमुख राजनीतिक दलबाट समितिमा प्रतिनिधित्व गर्ने नेताहरूको मुख्य संलग्नता देखिन्छ। टिकापुर नागरिक समाजका अगुवा टिकापुर खानेपानी समितिका पूर्व अध्यक्ष भैरव रावलका भनाइमा टिकापुर विकास समितिका अध्यक्ष सहितको गिरोहले त्यसबेला जग्गा वितरण भएको प्रमाण पुर्याउन जग्गा खरिदका लागि बैंकमा पैसा जम्मा गरेको घडेरी प्लट असुली पूर्जा र घडेरी प्रमाणित गरेको पत्र नक्कली बनाउने काम गरेका थिए। उनको भनाइमा गिरोहले भारतको लखनऊ पुगेर त्यस्ता नक्कली कागजपत्र छपाएर ल्याएको भेटिएको छ। यता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सेवा सुविधा पाउने गरी 2053 सालमा नयन बहादुर सुवार टिकापुर विकास समितिको अध्यक्ष भएका थिए। उनले 2055 सालसम्म समितिको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। त्यसबेला कंग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउवालाई समेत जग्गा उपलब्ध गराइएको भेटिएको छ। 13 वैशाख 2054मा उनले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 15 वैशाख 2054मा डाक्टर आर्जु राणा देउवाले टिकापुर नगर विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिएको कागजातमा देखिएको छ। डाक्टर आर्जु राणाको सार्वजनिक हैसियत पनि टिकापुरमा 3 कट्ठा 7 धुर जग्गा पाउन निवेदन दिने त्यति बेला थिएन। त्यसबाहेक समितिले घडेरी बिक्री वितरणका लागि मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार सार्वजनिक सूचना प्रकाशित गरेर बडाबडमा बढी रकम कबुल गर्नेलाई मात्रै घडेरी बिक्री वितरण गर्नुपर्थ्यो। आर्जुका हकमा पनि त्यो लागू नभएको बताइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू।
नबिल बैंकको पोखरा शाखामा गम्भीर प्रकृतिको वित्तीय अपराध भएको खुलासा भएको छ। बैंककै उच्च तहका कर्मचारीबाट पछिल्लो 6 वर्षदेखि फरक शैलीको गम्भीर वित्तीय अपराध भएको खुलासा भएको हो। नबिलको पोखरा स्थित न्यू रोड शाखाका उच्च तहकै कर्मचारीले पछिल्लो 6 वर्षदेखि ग्राहकबाट लिएको पैसा आफैले प्रयोग गरी ग्राहकलाई भने नक्कली भौचर र कागजातहरू दिएको फेला परेको र चेक समेत व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको स्रोतले जानकारी दिएको छ। ग्राहकबाट पैसा लिएर हिनामिना गरेको रकम करिब 40 करोड भन्दा माथि भएको प्रारम्भिक अनुमान गरिएको छ। करिब 20 वर्षदेखि उक्त शाखामा कार्यरत ती कर्मचारीले ग्राहकबाट उठाएको पैसा कृषि फार्म तथा घर जग्गामा लगानी गरेको देखिएको समेत उनले बताएका छन्। बैंकको उक्त शाखामा पैसा तथा चेक जम्मा गर्न आउने ग्राहकले हेर्दा सक्कली देखिने भौचर थमाउने तर ती कागजात नक्कली हुने र त्यो पैसा ग्राहकको खातामा नभई आफ्नै व्यक्तिगत खातामा राख्ने गरेको पाइएको हो। पदको फाइदा उठाएर उनले ग्राहकको खाताको सम्पूर्ण पहुँच आफूले लिएर पछिल्लो 6 वर्षदेखि यसरी ग्राहकको पैसा हिनामिना गर्दै आएको बताइएको छ। 6 वर्षदेखि हुँदै आएको वित्तीय अपराधमा कानुनी कारवाहीमा जानुपर्नेमा नबिल बैंकको उच्च व्यवस्थापन नै घटना ढाकछोप गरी पैसा असुलीतर्फ मात्र केन्द्रित भएको बताइन्छ। घटना प्रहरीमा पुगेमा ब्रान्डकै बदनाम हुने भएकाले बैंकका सीईओकै नेतृत्वमा सामसुम पार्ने प्रयास भइरहेको बताइन्छ। न्यू रोड शाखाका ती ग्राहकले आफ्नो खातामा पैसा नभएको गुनासो गर्न थालेपछि अहिले आएर यो घटना बैंकको उच्च व्यवस्थापनसम्म आइपुगेको हो। पछिल्लो समय नबिल बैंकमा यस्ता गम्भीर प्रकृतिका वित्तीय अपराध बढिरहेकाले विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। ग्राहकहरू समेत सशंकित हुन थालेका छन्। यो घटनाको सुइँको पाउने बित्तिकै बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना स्वयं आफै पोखरा पुगेर घटना मिलाउने प्रयास गरेका छन्। ग्राहकको हिनामिना भएको 40 करोड रुपियाँ उठाउने प्रक्रियामा लागेको स्रोतले जनाएको छ। स्रोतका अनुसार बैंकका सञ्चालक समितिले यो घटना गम्भीर प्रकृतिको वित्तीय अपराध मात्रै नभई कृत्य पनि भएको ठहर गर्दै यसको समाधानका लागि नेपाल प्रहरीलाई गुहार्नुपर्ने निर्णय समेत गरेका छन्। तर घटना बाहिर ल्याउँदा नबिल बैंकप्रति ग्राहकको विश्वास हट्न सक्ने भन्दै बैंक उच्च व्यवस्थापनले सकेसम्म भित्रभित्रै यो घटना मिलाउनु पर्ने तर्क अगाडि सारेको छ। सोही अनुसार बैंकका सीईओ ढुङ्गाना 2 साता अगाडिको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको नेपाल बैंकर्स संघको बैठक नै छोडेर हतार हतार पोखरा आइपुगेको बताइएको छ। करिब 2 वर्ष अगाडि नबिल बैंकको दमक शाखाबाट शाखाका कर्मचारी भ्यालुएटर लगायतका व्यक्तिको मिलेमतोमा एउटा गिरुवालाई अरूको जग्गा धितो राखेर तथा कमसल धितो राखेर कर्जा प्रवाह हुँदा बैंकलाई करोडौं नोक्सानी भएको थियो। ब्रान्ड बचाउने नाममा नबिल बैंकले यो घटना पनि भित्रभित्रै मिलाएको थियो। घटनाका जानकार दमक स्थित कामना सेवा विकास बैंकका तत्कालीन कर्मचारीले बताएका थिए। उक्त गिरोहले सोही शैलीमा त्यहाँका सहकारी कामना विकास सेवा विकास बैंक र नबिल बैंक लगायतका संस्थाबाट ठूलो परिमाणमा कर्जा लिएर बिटकोइनमा लगानी गरेको बताइन्छ। तर सहकारी र कामना सेवासँग जोडिएको घटना मात्रै बाहिर आएको थियो भने यही घटनामा कामना सेवा विकास बैंकका तत्कालीन सीईओ पक्राउ समेत परेका थिए। नबिल बैंक पोखरा शाखामा भएको घटनामा बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानासँग जानकारी लिन खोज्दा उनले पोखरा शाखामा त्यस्तो केही नभएको भन्दै यस विषयमा कुराकानी गर्न नचाहेको बताएका छन्। जुवा तास खेलेको आरोपमा बैदाम प्रहरी कार्यालय कास्कीले बिहिबार 4,47,000 रुपियाँ सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुस्ताङ घर पझोङ गाउँपालिकाका अध्यक्ष 58 वर्षका मोहन थकाली भनिने मोहन सिंह लालचन सहितका 7 जना रहेका छन्। उनीहरूलाई पोखरा 8 सिर्जना चोक स्थित होटल लक्ष्मीबाट जुवा खेलिरहेको अवस्थामा पक्राउ गरिएको बैदाम प्रहरी प्रमुख वेद जोशीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा होटल सञ्चालक मुस्ताङ घर पझोङ गाउँपालिकाका 2 का 57 वर्षीय इन्द्रबहादुर कार्की, 46 वर्षीय नवीन प्रसाद थकाली, पोखरा 8 सिर्जना चोकका 63 वर्षीय शङ्कर ज्वारचन, महेन्द्रपुलका 53 वर्षीय गुन्जा हिराचन, 59 वर्षीय दलबहादुर हिराचन पनि रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका जुवाडेमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डीएसपी जोशीले जानकारी दिएका छन्। खुमल 4 जातको धानको गाँज कुहिन थालेपछि बडीगाड गाउँपालिकाका किसान चिन्तित बनेका छन्। यो खबर बागलुङको हो। हुर्कन लागेको धानको गाँज कुहिएर मर्न थालेपछि किसानहरू समस्यामा परेका हुन्। बागलुङको बडीगाड गाउँपालिकाले गत आर्थिक वर्षमा अनुदानमा वितरण गरेको खुमल 4 जातको धानको बिउ लगायतका किसान अहिले समस्यामा परेका हुन्। बडीगाड गाउँपालिकाले रु 2,20,000 लागतमा खुमल 4, खुमल 8, खुमल 10 र पोखरेली जेठो बुढोको जातको 4100 केजीको धानको बिउ 50% अनुदानमा वितरण गरेको थियो। तर खुमल 4 जातको धानको बिउ लगाएका किसानको खेतमा धानको गाँज मर्न थालेको छ। बडीगाडको खोलरा, खाल र खरबाङ आसपासका क्षेत्रको झण्डै 30 हेक्टर धानको खेतमा लगाइएको खुमल 4 जातको धानमा जरा कुहिने समस्या देखिएपछि किसानहरू निराश भएका छन्। पालिकाले अनुदानमा दिएको बिउका कारण अहिले खेतमा धान मरिरहेको बताउँदै बडीगाडका गाउँपालिका 5 ग्वालीचौरका सीता आचार्यले पालिकाले यसको क्षतिपूर्ति दिनुपर्ने बताएकी छन्। बडीगाडका स्थानीय किसान लक्ष्मण विक र सीता आचार्य लगायतको धान खेतमा जरा कुहिने रोगको प्रकोपले धान उत्पादन घट्ने देखिएको हो। गाउँपालिकाले धानको उत्पादन बढाउन किसानलाई उन्नत जातको धान को बिउ अनुदान दिए पनि खुमल 4 जातको धानमा समस्या देखिएको बडीगाड गाउँपालिकाका कृषि शाखा प्रमुख ईश्वर ओलीले जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। लगातारको वर्षाका कारण मुस्ताङ, म्याग्दी, बागलुङ पर्वत हुँदै बग्ने कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा परेको अत्याधिक वर्षाका कारण नदीको सतह बढेको हो। 2 वर्ष यताकै उच्च बिन्दुमा नदीको सतह पुगेको कालीगण्डकी नदीमा पानीको बहाव नाप्दै आएका गेज रिडर कृष्ण प्रसाद सुवेदीले बताएका छन्। उनले बिहानैदेखि नदीको सतहदेखि झण्डै 8 मिटर उचाइमा बहाव भइरहेको बताएका छन्। अहिलेको पानीको बहाव झण्डै 283 क्युसेक रहेको छ। यो यस वर्षकै सबैभन्दा बढी मापन हो। यसअघि गत साउनमा 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा नरोकिएमा अझै बहाव बढ्ने सम्भावना रहेको उनले बताएका छन्। कालीगण्डकी नदीको बहाव अत्याधिक मात्रामा बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलजला गाउँपालिकाका बगरफाँट, बारीबेनी, मिलनचोक, लस्ती र खनियाघाट तथा कुस्मा नगरपालिका मालढुङ्गा, नयाँपुल र मोदीबेणी एवं फलेवास नगरपालिकाका जैमिनी घाट र बिहादी गाउँपालिकाको सेतीबेणी बजार उच्च जोखिममा परेका हुन्। बहाव उर्लिएपछि पर्वत स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठूलो शालिग्राम शिला समेत डुबानमा परेको छ। शिला डुबानमा परेसँगै उक्त क्षेत्रमा कार्यरत पुजारी तथा पण्डित समेत विस्थापित बनेका छन्। पवित्र शालिग्राम शिला र शालिग्राम क्षेत्रका सत्तल लगायत सबै संरचना पानीले भेलले डुबाएको स्थानीय तिलक पराजुलीले बताएका छन्। शिला संरक्षणका लागि बनाइएको तटबन्ध र ग्याबिन समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारमा पनि पूर्ण रूपमा क्षति पुगेको उनले बताएका छन्। कालीगण्डकी ये जलविद्युत आयोजनाका बाँधका कारण बाढी आउँदा पर्वत स्याङ्जा र गुल्मीको सिमानामा पर्ने सेतीबेणी बजार डुबानको खतरामा पर्ने गरेको हो। बाँधका सबै ढोका भने खोलिएका छन्। कालीगण्डकी र सेती खोलाको बहाव बढेसँगै सेतीबेनी बजार डुबानमा पर्ने चिन्ताले पर्वतमा पर्ने बजार क्षेत्र र स्याङ्जा तर्फको बजार क्षेत्रका झण्डै 200 व्यापारी तथा सर्वसाधारणहरू त्रसित बनेका छन्। विगत 14 वर्ष अघि कालीगण्डकी र सेती खोला उर्लेर आउँदा 3 दर्जन घर परिवार विस्थापित बनेका थिए। विक्रमसम्म 2066 असोज 21मा बजार क्षेत्र नै डुबानमा परेको घटनाले उनीहरूमा सधैँभर त्रास थप्ने गरेको स्थानीय व्यवसायी विष्णु नेउपानेले बताएका छन्। उनले विश्वकै ठूलो शालिग्राम शिला डुबेको तर बजारसम्म भने आइ नसकेको जानकारी दिएका छन्। स्थानीय प्रहरी चौकीका अनुसार अहिलेसम्म पनि पानीको बहाव उच्च रहेको छ। बजार क्षेत्रसँगै जोडिएको मन्दिरको सत्तल मुनिको सिँढीसम्म पानीको बहाव आइपुगे पनि खतरा भने बजारवासीलाई नरहेको प्रहरीले जानकारी दिएको छ। मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा क्षति पुर्याएको छ। 4 दिनदेखिको अविरल वर्षाका कारण मेलम्ची नदीमा आएको बाढीले हेलम्बु 4मा रहेको सरस्वती माध्यमिक विद्यालयको शौचालय बगाएको छ। विद्यालयको कक्षा कोठा समेत उच्च जोखिममा परेको हेलम्बु गाउँपालिकाका उपाध्यक्ष अप्सरा लामिछानेले जानकारी दिएकी छन्। यस्तै बाढीले सडक तथा खेतीयोग्य जमिन कटान गरेको छ। नदीमा आएको बाढीका कारण मेलम्ची हेलम्बु सडक यातायात अवरुद्ध भएको छ। मेलम्चीको सिमखेतमा पनि सडक अवरुद्ध भएको स्थानीयले बताएका छन्। सुनसरीको धरानमा प्रशासनले हिजो रातिदेखि आज भरे रातिसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। सुनसरी जिल्ला प्रशासन कार्यालयले धरान उपमहानगरपालिकाभरि गैरातीदेखि भरे रातिसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले शुक्रबार निषेधाज्ञा जारी गरेको सूचना सार्वजनिक गरेकी हुन्। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै केही हिन्दू समर्थकले आज प्रदर्शनको आह्वान गरेकोमा यस्तै प्रदर्शनको प्रतिकार समेत हुने सम्भावना बढेपछि धरानमा निषेधाज्ञा सहित धरान प्रवेशमा कडाई गरेको प्रशासनले जनाएको छ। सूचनामा शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्म अत्यावश्यक काममा सुधार सुरक्षा निकायसँग समन्वय गरी बाहेक सामूहिक रूपमा गरिने सामाजिक, धार्मिक, राजनीतिक सभा, र्याली, भेला जसमा प्रदर्शन लगायतका कुनै पनि कार्यक्रमहरू नगर्न नगराउन धरान उपमहानगरपालिका क्षेत्रभित्रका सम्पूर्ण वडा लगायत तपसिलका क्षेत्रहरूमा समेत लागू हुने गरी निषेधादेश जारी गरिएको बेहोरा उल्लेख छ भनिएको छ।
सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य मार्फत भनेको थियो, सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थानमा आगामी आर्थिक वर्ष नयाँ संरचना र दरबन्दी सिर्जना गरिने छैन। चालु खर्च कटौतीको दबावमा रहेको सरकारको यस्तो घोषणालाई धेरैले स्वागत गरे पनि आर्थिक वर्षको सुरुवातमै घोषित नीति विपरीत सरकार नै नयाँ दरबन्दी सिर्जना र स्वीकृतिमा रमाउन थालेको छ। गत 2 साताका बीचमा बसेका 3वटा मन्त्री परिषद बैठकहरूले करिब 1400 जना अस्थायी शाखा अधिकृतहरूको दरबन्दी स्वीकृत गरेको छ। राजनीतिक उद्देश्य प्रेरित भएर संघ सरकार अन्तर्गत सञ्चालित आयोजनाहरूमा कर्मचारी अभाव हुने भन्दै सरकारले बजेटमा घोषित नीति विपरीत कर्मचारी भर्ती गर्न सुरु गरेको हो। संघ सरकारको सशर्त अनुदानमा स्थानीय तह र प्रदेशमा सञ्चालन हुने आयोजनामा समेत कर्मचारी भर्ती गर्ने जिम्मा आफू मातहत नै राखेर केन्द्रीय तहबाट तलसम्मै पकड जमाउने प्रवृत्तिलाई सरकारले कायमै राखेको छ। स्थानीय तहलाई नै जिम्मा दिन सकिने जनशक्ति व्यवस्थापन पनि सँगै कायम राख्न खोज्दा कर्मचारीको दरबन्दी सिर्जना गर्नुपर्ने अवस्था आएको छ। कतिपय संघीय निकायमा आवश्यक नभए पनि राजनीतिक जोडबलमा विगतमा सिर्जना भएका अस्थायी दरबन्दीमा कार्यरतको जागिर जोगाउन समेत यस्ता निर्णयहरू धमाधम भइरहेका छन्। पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरूले शुल्क वृद्धिको विरुद्धमा मार्च पास गरेका छन्। शुक्रबार उनीहरूले इन्जिनियरिङ क्याम्पसदेखि माइतीघरसम्म शुल्क वृद्धिको विरुद्धमा मार्च पास गरेका हुन्। विद्यार्थीहरूले केही दिनदेखि इन्जिनियरिङ बीई स्नातक तहको शुल्क वृद्धिको विरुद्धमा आन्दोलन चर्काउँदै आएका छन्। बीईको शुल्क 3,18,000बाट 7,77,000 पुर्याएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। बिहिबार पनि अनेरा सोबीका विद्यार्थीहरूले डिनको कार्यालय अगाडि नाराबाजी गर्दै शुल्क वृद्धिको विरोध गरेका थिए। शुक्रबारको विरोध प्रदर्शनमा अनेरा सोबी, नेविसंघ, अखिल क्रान्तिकारी अनेरा सोबी लगायतका विद्यार्थी संगठनको सहभागिता रहेको थियो। नेकपा एमाले कार्यकारी पदको भूमिकामा दोहोरो जिम्मेवारी अन्त्य गर्ने नीति लिएको बताएको छ। यसका लागि अब हुने प्रदेश र जिल्ला अधिवेशनमा जनप्रतिनिधिलाई पार्टी कमिटिका अध्यक्ष र सचिवको जिम्मेवारीका लागि उम्मेद्वार बन्न रोक लगाउने भएको हो। एमाले पार्टीका प्रदेश, जिल्ला र पालिका कमिटिका अधिवेशन गर्दा पालिकाका वडाध्यक्ष, प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, प्रदेश सभाका सदस्य, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यलाई पार्टी कमिटिका अध्यक्ष र सचिवको जिम्मेवारीका लागि उम्मेद्वार बन्न रोक लगाउन अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरमा यही भदौ 1 गते अन्तर्पार्टी निर्देशन दिएको हो। अध्यक्ष ओलीले आफू नेतृत्वमा नआउँदै पार्टी जीवनको लोकतान्त्रिकरण र एक व्यक्ति एक पदको वकालत गर्दै आएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश कुमार यादवलाई नियन्त्रणमा लिएको छ। अख्तियारको इटहरी कार्यालयले उनलाई नियन्त्रणमा लिएको हो। साउन 31 गते घुस रकमसहित पक्राउ परेका गाउँपालिकाका लेखापाल र कम्प्युटर अपरेटरको बयानका आधारमा अध्यक्ष यादवलाई नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारले नियन्त्रणमा लिएर इटहरी लगेका अध्यक्ष यादव बिरामी भएपछि काठमाडौँ लगिएको छ। साउन 31 गते गाउँपालिकाका लेखापाल टेकनारायण यादव र कम्प्युटर अपरेटर वीरेन्द्र यादव राजविराजको त्रिभुवन चोकबाट 2 लाख रुपैयाँ नगद र 3 लाखको चेकसहित अख्तियारले नियन्त्रणमा लिएको थियो। उनीहरूले पालिका अध्यक्ष यादवको सल्लाहमै घुस लिएको बयान दिएको बताइएको छ। सोही बयानको आधारमा पालिका अध्यक्ष यादवलाई नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। टर्कीको उत्तर पश्चिमी प्रान्त कन्क्लेमा 2 दिन यता जंगलमा फैलिएको डढेलो नियन्त्रणमा आएको छ। टर्कीका कृषि तथा वन मन्त्री इब्राहिम युमाक्लीले जंगलमा फैलिएको डढेलो नियन्त्रणमा आएको बताएका हुन्। उनले आगलागीबाट 11वटा गाउँमा क्षति पुगेको र कैयौं घरहरूमा क्षति गरेको बताएका छन्। आगो फैलिएसँगै 11 गाउँहरू पूर्ण रूपमा खाली गराइएको थियो। डढेलोबाट 4080 हेक्टर जमिनमा क्षति पुगेको छ। टर्कीको केन्द्रीय बैंकले उच्च मुद्रास्फीति र मुद्राको उतार चढावलाई नियन्त्रण गर्न बैंकको ब्याजदर 25% पुर्याएको छ। मौद्रिक नीति समितिले 17.5%बाट बढाएर 25% पुर्याउने निर्णय गरेको टर्कीको केन्द्रीय बैंकले जनाएको छ। हालका मुद्रास्फीतिमा सुधार नहुँदासम्म मौद्रिक नीतिलाई कडा बनाउने बनाइएको हो। बढ्दो मुद्रास्फीतिलाई नियन्त्रण गर्न टर्कीले जुन महिनादेखि जुलाईसम्म आफ्नो नीति दर 2 पटक बढाएको हो। जुन 22मा केन्द्रीय बैंकले बैंकको ब्याजदर 8.5%बाट बढाएर 15% पुर्याएको थियो। जुलाई 20मा 15बाट बढाएर 17.5% पुर्याइएको थियो। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब खेल प्रसंग। आईसीसी वुमन्स T20 Asia क्षेत्र छनौट अघिको 4 देशीय सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको छ। मलेसियाको बायोमास स्पोर्ट्स एन्ड इभेन्ट्स कम्प्लेक्समा जितका लागि पाएको 85 रनको लक्ष्य मलेसियाले 16.2 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको हो। मलेसियालाई जिताउन ओपनर ऐना हमिजा हसिमले not out 37 run बनाइन्। महिरा इज्जती इस्लामीले 21 रन जोडिन्। बलिङतर्फ नेपालका रुबिना छेत्री, सीता राणा मगर र पूजा महतो समान एक विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 18 ओभरमा 7 विकेट गुमाउँदै 83 रन बनाएको थियो। नेपालको ब्याटिङको बीचमा वर्षाका कारण खेल रोकिएपछि 18 ओभरमा घटाइएको खेलमा मलेसियाले 85 रन बनाउनु पर्ने लक्ष्य पाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 23 रन बनाइन्। उनले 2 चौका र 1 छक्का प्रहार गरेकी हुन्। यस्तै इन्दु वर्माले 20 रन बनाइन्। ओपनिङमा आएकी काजल श्रेष्ठले 21 बलमा 1 चौका सहित 18 रन बनाइन्। दोस्रो विकेटका लागि काजल र इन्दु वर्माले 25 रनको साझेदारी बनाए। त्यसपछि आएकी सीता राणा मगर 13 बलमा 9 रन बनाउँदै क्याच आउट भइन्। इन्दु वर्माले 33 बलमा 20 रन बनाउँदै चौथो विकेटका लागि कप्तान रुबिना छेत्रीसँग 30 रनको साझेदारी बनाइन्। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेट र दोस्रो खेलमा कुवेतलाई 38 रनले पराजित गरेको थियो। हिजो मलेसियाको फराकिलो हारको बावजुद पनि नेपाल रन रेटका आधारमा शीर्ष स्थानमा रहँदै फाइनल प्रवेश गरेको, मलेसिया भने जितका बावजुद पनि बाहिरिएको हो। नेपालले शनिबार दोस्रो स्थानमा रहेको हङकङसँग फाइनल खेल्नेछ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको बाटुले चौरमा रहेको मातृ शिशु मितेरी अस्पतालमा अपरेसन गरेको एक हप्तापछि सुत्केरीको मृत्यु। पीडित पक्षको दबावपछि छानबिन समिति बनाउन अस्पताल सहमत। 60 किलो सुनमा सीआईबीको नियन्त्रणमा रहेका 3 चिनिया भारतमा पनि सुन तस्करीमा संलग्न। 60 किलो सुनको अनुसन्धानमा प्रहरीद्वारा इन्टरपोलको सहयोग माग। सुन तस्करसँग कनेक्सन देखिएका अध्यागमनका कर्मचारी झलकराम अधिकारीको नेपालदेखि भारतसम्म लगानी। ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण आर्जुदेखि रेशम चौधरीसम्म मुचिए। नबिलको पोखरा शाखाबाट ग्राहकको 40 करोड रुपैयाँ गायब भएको खुलासा। सिंगो बैंकमै जनताको पैसा असुरक्षित। जुवा खेलेको आरोपमा मुस्ताङ घर पझोङ गाउँपालिकाका अध्यक्षसहित 7 जना पोखरामा पक्राउ। शुल्क वृद्धिको विरोधमा इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरूको मार्च पास। लगातारको वर्षाका कारण कालीगण्डकीको बहाव उच्च बिन्दुमा। शालिग्राम शिला डुबानमा। सिन्धुपाल्चोकको मेलाम्चीमा बाढी। विद्यालयको शौचालय बगायो। ठाउँ ठाउँमा सडक अवरुद्ध। शान्ति सुरक्षाको कारण देखाउँदै धरानमा निषेधाज्ञा जारी। बागलुङमा धानको गाछ कुहिन थाल्यो, किसानहरू चिन्तित। कार्यकारी भूमिकामा एक व्यक्ति एक पद नीति लागू गर्दै एमाले। सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष यादव अख्तियारको नियन्त्रणमा। नीति मिच्दै अस्थायी दरबन्दीलाई धमाधम सरकारद्वारा स्वीकृति। 2 सातामा करिब 1400 अस्थायी दरबन्दी कायम। टर्कीको डढेलो नियन्त्रणमा 4080 हेक्टर जमिनमा क्षति। टर्कीले मुद्रास्फीति नियन्त्रण गर्न बैंकको ब्याजदर 25% पुर्यायो र महिला क्रिकेटमा नेपाल मलेसियासँग पराजित। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।